पार्टीलाई?
मैले अब पहिलेदेखि 18 वर्ष उमेरदेखि पञ्चायतकालदेखि अहिलेसम्म भोट हालेकै छु। परिवर्तन केही पनि देखेन, परिवर्तन कुनै ठाउँ पनि देखेन। जे जे नेताहरूले गर्नुपर्ने र जे गर्नुहुन्छ अहिले वर्तमान भर्खरै यो केपी शर्मा ओलीजीले मेरा नातिहरूलाई, साना बच्चाहरूलाई वर्दीमा गोली हानी मारेको छ। त्यसैले म उपस्थित भएको छु राजसभामा। म केपी शर्माले मेरा नातिहरूलाई बन्दुक ताकी ताकी हानेको छ। मैले अर्डर गरेको छैन भने नेपालको अधिकार लिने उसले प्रधानमन्त्री अधिकार मिल्दैन उसले भने होइन। कसै जनताले विश्वास गर्ला? जनताले विश्वास गरेका छौ? कसैले गर्नुभएको छ? गोली ताकी ताकी त्यसैले राजसभामा आएको छु।
मैले त अर्डर दिएकै छैन भने त केपी ओलीज्यूले, मैले अर्डर दिएकै छैन। मैले
अर्डर प्रधानमन्त्रीले नदिए, अब बालेन शाहज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अर्डर नदिएपछि कसले दिन्छ? कसले दिन्छ? नेपालको अधिकार उसले सौँपिसकेपछि, जनताले सौँपिसकेपछि गर्नु परेन, परेको परेन। त्यसैले हामीले केपी प्रधानमन्त्री हुने बेला उसलाई प्रधानमन्त्री बनाउने हामी जनता हो। हामी जनताले प्रधानमन्त्री बनाइसकेपछि हाम्रो नातिहरूलाई गोली हानी हानी मार्ने हो। 76 बच्चाको पापी साला हो त्यो, 76 वर्ष बच्चाहरूलाई मार्ने। कति मेरा जिन्सीका बच्चाहरू घाइते भए अहिलेसम्म उपचार गर्न लाग्छन् भनेपछि तिनीहरूको अपराधी होइन त्यो।
कारबाही कसले गर्ने बा?
कालो कारवाही न्यू वर्तमान सरकारले गर्छ। बालेन शाह न्यू वर्तमान।
बहुमतको।